तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
ब्रेकपछि फेरि पनि स्वागत छ, गुड मर्निङ नेपालमा हुनुहुन्छ। अघि ब्रेकमा जानु अघि हामीले भनिसक्यौँ कि आज हामी प्रेरणाको, सङ्घर्षको यात्राको, निरन्तरको यात्राको, उतार चढावपूर्ण जीवनको एउटा प्रेरणादायी कथा लिएर आउँछौँ भनेर हामीसँग त्यस्तै एकजना पात्र आइसक्नु भएको छ। उहाँले जीवनमा उहाँको जन्मदेखि बाल्यकाल हुर्काएदेखि आजसम्म चाहिँ जीवनको 5 दशकभन्दा बढी समय बितिसक्दाखेरिको अवस्थासम्म आइपुग्दाखेरि उहाँले जीवनमा गरेको सङ्घर्षलाई तपाईँ हामीले निहालेर नजिकबाट हेर्ने हो भनेदेखि त्यो सङ्घर्ष जो कोहीले यत्तिकै गर्न सक्ने, आँट गर्न सक्ने सङ्घर्ष छैन। हामी मानिसहरू आफ्नो खुसी खोज्छौँ, आफ्नो लागि बाँचे जस्तो गर्छौँ, अरूको बेखुसीमा रमाउने हाम्रो आदत जस्तो छ भन्ने खालको कुराहरू देखिन्छ। तर एउटा यस्तो पात्र जो अरूको खुसीको लागि आफ्नो खुसी त्याग्न पनि पछि पर्दैन, होइन? अरूको खुसीको लागि, अरूको सफलताको लागि चाहिँ आफ्नो जीवन नै दाउमा राखेर, आफ्नो जीवन नै सङ्घर्षमा होमेर चाहिँ निरन्तरको सङ्घर्षपूर्ण यात्रामा रहेका एकजना पात्र तिलबहादुर कार्की भन्ने बित्तिकै सायद तपाईँले अनुमान गरिसक्नुभयो, एउटा समाजसेवामा लागिरहेको एउटा विशेष व्यक्ति, विशेषतः अनाथ बालबालिका, असहाय बालबालिका, अशक्त बालबालिकाहरूको संरक्षणकर्ताका रूपमा चाहिँ सङ्घर्ष गरिरहेको एकजना व्यक्ति, जसले मागेरै समाजसेवा सुरु गर्नुभयो जीवनमा र उहाँले वर्षौँदेखि सङ्घर्ष र उतार चढावपूर्ण यात्रा तय गर्नुभएको छ। संयुक्त अपाङ्ग एकता केन्द्र गोकर्ण काठमाडौँका संस्थापक सञ्चालक हुनुहुन्छ र उहाँले स्थापना र सञ्चालन गर्नुभएको यो संस्थामा चाहिँ देशभरका थुप्रै स्थानबाट आएका अनाथ र अशक्त बालबालिकाहरू छन्। 58 जना बालबालिका अहिले यतिखेर उहाँको संरक्षणमा रहेका छन्। हामीले उहाँको त्यो चाहिँ संस्थामा भिजिट पनि गरेका थियौँ र उहाँले गर्नुभएको कामको एउटा सानो जानकारीमूलक भिडियो पनि बनाएका छौँ। अहिलेको क्रममा त्यो भिडियो प्ले गर्छौँ, भिडियो हेर्छौँ, त्यसपछि उहाँलाई स्वागत गर्छौँ, उहाँको कुराहरू सुन्छौँ।
खुकुरीको चोट अचानोलाई मात्रै थाहा हुन्छ। तिलबहादुर कार्कीलाई पनि थाहा छ सडकमा बेसहारा हुनुको पीडा। त्यसैले उनले 64 सालमा आफ्नै बलबुतामा काठमाडौँको गोकर्णमा खोले संयुक्त अपाङ्ग एकता आवाज केन्द्र। जन्मिँदै अपाङ्गता बोकेर धरतीमा आएका तिलबहादुरले आमासहित गाउँ निकाला गरिएको घटना अझै भुलेका छैनन्। त्यसैले अहिले उनी 58 जना बालबालिकाका बा आमा दुवै भएका छन्। अपाङ्गता भएका, द्वन्द्व पीडित, भूकम्प पीडित बालबालिकाहरू तिलकका प्राथमिकतामा पर्छन्। उनीहरूको लालन पालन, बसाई र पढाइ पनि यिनकै जिम्मेवारी। तर अचेल उनलाई रकम अभावमा 5 जना कर्मचारी र 58 जना बालबालिकालाई अब कति समय थेग्न सक्छु भन्ने पिर लाग्न थालेको छ। हार मान्ने पक्षमा त छैनन् तिलबहादुर, तर सङ्घर्ष गर्न सहाराको खोजीमा भनेछन्। यिनै समाजसेवी तिलबहादुर कार्की आजका हाम्रा अतिथि हुनुहुन्छ।
हामीले यो भिडियो हेरिसकेपछि सायद थाहा पाइसक्यौँ उहाँ को हुनुहुन्छ, उहाँले के गर्दै हुनुहुन्छ भनेर। हामी उहाँसँग कुराकानी गर्छौँ। सर स्वागत छ, गुड मर्निङ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर,
भिडियो पनि हेऱ्यौँ हामीले, तपाईँको जीवनको सङ्घर्षको बारेमा धेरैतिर थाहा पनि पायौँ, होइन? अहिले चाहिँ जीवन कसरी चल्दैछ त्यहाँबाट सुरु गरौँ।
अहिले त धेरै गाह्रो छ, एकदम नाजुक अवस्था छ। अब के गर्ने, अब त्यो मरु नबाँच्नु भइसक्यो मलाई त। अब जब कोभिडदेखि अहिलेसम्ममा कति पार गर्न खोज्छु, कति गर्न खोज्छु, अब त मेरो मनै मरिसक्यो कि। जब नेपालमा कोभिड आयो, 2 वर्ष कोभिड हुँदाखेरि त्यो अहिलेसम्म ऋण तिर्न सकेको छुइनँ। अब बालबालिकाहरूलाई अब खुवाउनु त पर्छ मैले, होइन, ऋणै काटेर पनि खुवाउनु पऱ्यो, भोकै त राख्नु कुरो भएन। जब कोभिड नेपालमा भित्रिएपछि कोभिडमा किन बाहिर निस्किन पनि नपाइने उ गर्ने नभएपछि त बच्चाहरू त भोकै हुने भए। हरेक पसल पसलमा गर्दाखेरि अहिले 30-35 लाखै ऋण छ। अब त्यसले गर्दाखेरि अहिलेसम्म मैले नानी बाबुहरूलाई स्कुल भर्ना गर्न सकेको छैन, भाडा तिर्न सकेको छैन, घरबेटीले वारेन्ट दिइसक्यो, होइन, किन खाली गर्दा उसको जग्गा हो, अब जग्गा त भाडामा लिएको, आज 17 वर्ष 17 पार गरेर पनि 18मा लागिसक्यो यो संस्था, होइन। कहीँबाट केही नभएपछि कतै कतै त बरु आफू पहिले मरौँ, बरु आफू पहिले बरु आत्महत्या गरौँ, बरु ती नानी बाबुहरूले कहीँबाट सहयोग आउँछ कि भन्ने पनि हुन्छ कि मलाई।
मलाई त्यस्तो लागेको छ कि।
अहिले तपाईँको त्यो संस्थामा कतिजना बालबालिकाहरू छन्, कहाँ कहाँबाट छन्, कुन कुन अवस्थाका छन्?
अहिले 58 जना छन्।
58 जना छन्।
हजुर,
हजुर, कता कता देखिन्छन् उहाँहरू चाहिँ?
यो धेरै जिल्लाका छन्, कालीकोट, हुम्ला, जुम्ला, आसाम, दैलेख, मुगु, हरेक जिल्लाका छन्, यो 77 जिल्लाका छन्।
हजुर।
त्यसमा तपाईँले कुन कुन भनौँ न क्राइटेरिया कस्तो राख्नु भएको छ बालबालिकालाई संरक्षण गर्ने?
एक नम्बरमा अपाङ्ग बच्चा, दुई नम्बरमा अब सडकका बालबालिकाहरू फालेका, अब डस्टबिनमा फालेका त्यस्तो बच्चा, 3 नम्बरमा जेलका बच्चा, 4 नम्बरमा अब आर्थिक कमजोरी भएका अथवा बाबामा बितेका त्यस्तो खालको बच्चाहरू चाहिँ राखेका छन् कि।
हजुर, 18 वर्ष भन्नुभयो हजुरले लगभग यो लामो यात्रा, यो सुरुवातदेखि आजको दिनसम्म अहिलेको अवस्था निकै कमजोर भइराख्दाखेरि यो लामो यात्रामा चाहिँ हजुरले सुरुवात गर्ने आवश्यकता चाहिँ किन देख्नुभयो?
हजुर, होइन, मेरो धेरै लामो कहानी छ, तपाईँहरू कतिले सुन्नु पनि भएको होला सायद।
हजुर।
आज पाप भए जस्तो भइरहेछ कि मलाई, एकदम पाप, आज मलाई किन पाप लागे जस्तो भइरहेछ। सायद आज आफ्नो दुनियाँमा म आफू रमाएको थिएँ भने आजसम्ममा सायद म करोडपतिको मालिक हुन्थेँ होला सायद।
हजुर। हजुर।
जुन मेरो घर पूर्व पाँचथर हो, सरङ डाँडा वार्ड नम्बर 4 मा म जन्मेँ आमाको कोखबाट। जब मदेखि माथिको दाइ राम्रो जन्मियो, तर म अपाङ्ग जन्मिने आमा, त्यो एउटा आमालाई जानी जानी अपाङ्ग जन्मिए त भनेको हुँदैन, तर के को दोष त? अलक्षिणी आइमाईले यस्तो अपाङ्ग छोरो जन्माई, 24 आमाले जन्माई भनेर त्यो आमा छोरालाई गाउँबाट निकाल्नु कारणले बरु म मर्छु, बरु आमालाई केही गर्न दिन्न, एउटा आमा भनेको धरती माता जस्तै हो नि त भनेर म गाउँबाट निस्केको 9 वर्षको बालक म 2029 सालको र 2038 सालमा म पशुपति आर्यघाटमा 3 महिना पौष 15 गते बुधबारको दिन म पशुपति आर्यघाटमा आएको थिएँ। पटक पटक बाटोमा मैले बिख खाएँ, हरेक खाएँ, तर मलाई रिङ्गट र भोमिट मात्रै आउनु थाल्यो कि, तर मर्न सकिनँ कि। सायद भनिन्छ भगवान् बुद्ध जयन्ती आजको दिन हो होइन, तर बुद्ध जयन्तीले राम्रो बाटो जा, सही बाटो हिँड्नुपर्छ, यो मार्ग त सिकाएको हुन्छ नि होइन।
हजुर। हजुर।
नराम्रो कसैले नगर्नु, राम्रो काम गरेर जानु, कसैले झुटो आश्वासन नदिनु भनेर सिकाएको हुन्छ नि, गीतमा पनि छ नि त्यही हो कि नि भन्नुहोस् त। मैले पटक पटक मेरो लागि ती पशुपति नाथ बुद्ध जयन्ती जस्तै बौद्ध, स्वयम्भू, लुम्बिनी, मेरो यात्रा यसरी भयो कि जब 9 वर्षको बालक पेटमा आन्द्रा सुकिसकेका थिए, म त्यसरी गाडीमा आएँ, हरेक गरेर आएँ, पटक पटक अहिले पनि मसँग त्यो मेटासीको बोतलहरू, त्यो मैले लगाएका लुगाहरू, मैले बोकेका झोलाहरू, मैले ओढेका कम्बलहरू छ। जब म मरेर जान्छु तब मात्रै त्यो जल्ने छ क्या। किनभने त्यसरी गरेर जहाँ मान्छेको लासहरू पशुपति आर्यघाटमा लिएर आउँछन्, त्यो मरेको लासलाई सास जाने बित्तिकै, प्राण जाने बित्तिकै, तपाईँ हामीको प्राण जाने बित्तिकै निधारमा ढक्कै पैसा टाँस्ने चलन छ होइन। गाई भएको पैसा होस् कि चाहे 1 रुपियाँ होस् कि, त्यो निधारमा टाँस्ने त्यस्तै पैसाहरू मैले त्यो मरेको लासलाई त्यो लासबाट त्यो निकाल्दा निधारबाट त्यसरी निकालेर त्यहाँबाट मागेर रातभरि दिनभरि यात्रा, हरेक किसिमको यात्रा, रातभरि जाडो महिनामा त्यहीँ सुत्थेँ म पशुपति आर्यघाटमा।
जम्मा पार्नुभयो।
धेरै सङ्घर्ष गरेँ। आज त्यहीँबाट मागेर कति त मेरो साथीभाइहरूले चोर दिन्थे कि माग्नेलाई त्यतिखेर पैसा 5 पैसा 10 पैसा 4 आनी 8 आनी दिन्छन् होइन। ठुलो पैसा भनेको एकको ढक्के मात्रै हो। जब मैले ठुलो नोट देखेँ, राज परिवार वीरेन्द्र राज परिवारको हत्या भयो होइन, अथवा के भयो, जो पशुपति आर्यघाटमा ल्याउने क्रममा अथवा जलाउने क्रममा त्यहाँ 1 महिना 2 महिना चाहिँ त्यहाँ त्यो जलाएपछि एउटा हाम्रो विष्णु भगवान भनेर भक्तजनहरू आउँथे, त्यहाँ चढाउँथे। त्यतिखेर मैले 2को नोट, 1को नोट, 5को नोट, 10को नोट, 20को नोट, त्यस्तो 100 50को नोटहरू देखेँ। त त्यो आज त्यो साँच्चै बुद्ध भगवान्ले भने जस्तै मार्ग यो भयो कि मैले त्यहाँबाट त्यो विष्णु भगवान्को प्रसाद लान्छु नै भनेर मैले मुनिबाट गएर त्यहाँबाट निकाल्थेँ कि मैले त्यो पैसाहरू, त्यो भेला भरे त्यो फ्यालेको चढाएको पैसाहरू त्यहाँ पुलिसले दिँदैन थियो, मैले निकाल्थेँ। आज त्यसैले गर्दाखेरि आज 17 वर्षसम्म सायद
तपाईँले कति वर्षसम्म चाहिँ त्यसरी पैसा जम्मा पार्ने, लुकाउने या सङ्कलन गर्ने गर्नुभयो?
मैले 2038 सालदेखि 63सम्म 25 वर्ष, हजुर, 5,51,025 रुपियाँ।
25 वर्ष। कति जम्मा भएको थियो त्यतिखेर? तपाईँले कसरी सुरक्षा गर्नुभयो त्यत्रो पैसा?
63 सालको 5 लाख भनेको त धेरै ठुलो पैसा हो।
मलाई त्यो कागजको नोट कुहियो, त्यो चाहिँ मैले जमिनमा गाडेँ। गौशाला जयबाई जङ्गल तपाईँलाई थाहा छ, त्यो जङ्गलमा मैले 7 दिन लाएर मैले उतैबाट लिएर आएको थिएँ एउटा खुकुरी, पहाडे खुकुरी भन्नुहुन्छ तपाईँहरूले, त्यो खुकुरी बोकेर आएको थिएँ।
हजुर। हजुर।
त्यही खुकुरीले खने 7 दिन लाएर रुखको फेदमा, किन मेरो त्यो खन्नु बाध्यता थियो कि दिनभरि माग्थेँ, खुट्टा के अरे पुरा खुन चुन्थ्यो होइन, पुरा हिँड्थ्यो, अब सुकेको छ तलदेखि माथि चाहिँ यत्रो यत्रो हुन्थ्यो। साथीभाइहरूले चोडिदिन्थे, राति नै लुटिदिन्थे कि मलाई माया गरेर जस्तो गरेर, अनि उठ्दै कुट्थेँ। अनि मैले उपाय त मेरो त जमिनमा रुखको फेदमा गाड्नुदेखि उपाय केही भएन। अनि राति उनीहरू सुतेपछि 12 बजी राति गएर सबै सुतेपछि मैले राख्ने गर्थेँ। 25 वर्षसम्म त्यसै राखेर जब पुलिसको रोबरमा हाम्रो गौशालाको जयभाइ के अरे इन्सपेक्टर हुन्थ्यो जयराम सापकोटा, अहिले एसपी हुनुहुन्छ होला सायद होइन, उहाँ धरानतिर हुनुहुन्छ, उहाँकै रोबरमा मैले त्यो पैसा निकालेँ। 3.75 लाख जति चाहिँ कागजको नोट कुहियो, बोरा पनि कुहियो है, चान्चुने पैसा बच्यो।
हो,
त्यो गाई भएको पैसा 5 पैसा 10 पैसा 4 आना 8 आना अहिले पनि
त्यो जम्मा पार्दाखेरि पनि 5 लाख।
5,51,025 रुपियाँ।
हो,
त्यो पैसा तपाईँहरूले अहिले न्यु रोडको बाङ्गेमुढामा गएर हेर्नुभयो भने किरा घर भनेर ठोकाएको छ।
ए हजुर हजुर।
त्यो मन्दिरै सबै त्यही मैले मागेको पैसाहरू।
हजुर।
त्यसपछि तपाईँले त्यो पैसाले चाहिँ स्थापना गर्नुभयो।
हजुर हजुर, त्यो पैसाले मलाई त्यतिखेर बेलामा त्यो पैसाले सायद 5वटा घर बन्थ्यो होला आज काठमाडौँमा। जग्गा सस्ती थियो, घर सस्ती थियो त्यतिखेर, धेरै म करोडपति हुन्थ्यो होला। अनि जयराम सापकोटाले पनि त्यस्तै गरिसकेर अनि उहाँहरूले ल भनेर भने मैले चाहिँ किनभने आफूले हिजो भएका चिजहरू मर्न पनि नसक्ने, अब म कर्म दिने बाबु बन्छु नि त होइन, कर्म दिने आमा बन्छु म। आज यिनीहरूको कोही छैन त, एउटा कर्म दिने बाबु मैले आज सबै त्यागेर म आज यिनीहरूको लागि केही भविष्य बनाउँछु भनेर 10 जनाको त भविष्य बनाइसकेको छु त होइन।
हजुर हजुर।
तर नेपाल सरकारले पनि अहिलेसम्म हामी जस्तो मान्छेलाई हौसला दिएको छैन।
हजुर, हजुरले भनिराख्दाखेरि यो यात्रा निकै चुनौतीपूर्णले भरिएको छ। त्यसमा तपाईँले आफैले पनि आफ्नो जीवनमा चाहिँ कर्मले बुवा आमा भएर निकै बालबालिकाको जीवन पनि बनाइरहनु भएको छ। अझै ती बालबालिकाको बारेमा, तपाईँको यात्राको बारेमा हामी चर्चा गर्छौँ, तर यो छोटो ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। आज हामी कुराकानी गर्दैछौँ समाजसेवक तिलबहादुर कार्कीज्यूसँग। हामीले ब्रेकमा जानु अघिको कुरा चुनौतीहरूका कुरा गरिरहेको छौँ। जीवनको नामै सङ्घर्ष भइसकेको छ, उतार चढावले हाम्रो जीवन सबैको भरिरहेको छ। हजुरले जुन यात्रा समाजसेवाको, यी बालबालिकाको जीवनको लागि चाहिँ जुन यात्रा तपाईँले सुरु गर्नुभएको छ, यहाँ चाहिँ अब अहिले अघि नै हजुरले जोडिहाल्नुभयो कोभिड जस्तो चुनौती छन् भने के कस्ता यतै 18 वर्षको यात्रामा चाहिँ सुरुदेखि अहिलेसम्म हेर्दा चाहिँ के कस्तो चुनौती र त्यो चुनौतीलाई चाहिँ हजुरले कसरी चाहिँ पार गर्नुभयो?
अब त म नसक्ने नै भएँ, किन अब अहिलेसम्म त पार गरेँ। कसैले बर्थडे एक छ्याक खुवाउने, कसैले बाबुआमा सोह्रको नाममा खुवाउने, यस्तै मुठी दानबाट कति गर्नु, मुठी दानबाट यसरी भइरहेछ।
हजुर।
चुनौती धेरै आएको छ। अब बर्खा लाग्नु थाल्यो होइन, चुने जस्ता छैन, सबै चुने हुन्छ। अब बच्चाहरू सबै अब त्यो चिसो हुने सुत्ने अवस्था भइसकेको छ, नाजुक अवस्था, एकदम नाजुक अवस्था भइसक्यो। भाडा तिर्न सकेको छैन, घरबेटीले वारेन्ट दिइसक्यो होइन। त्यसपछि गएर अब स्कुल भर्ना गर्न सकेको छैन। अब स्कुल भर्ना गर्नलाई जुत्ता मोजा ब्याग झोला टाई बेल्टदेखि लिएर सबै गर्नुपर्छ होइन। महिनामा 1100 केजी चामल लाग्छ, दिनमा 30 केजी सकिन्छ। अब त्यसमा मैले त चुनौती भन्दा पनि बच्चाहरूलाई एक्सर्साइज पनि होस्, बच्चाहरूको लागि राम्रो पनि होस् भनेर माडेले गाई दिएको छ, त्यो गाईको दुधहरू खुवाउँछु, तरकारी खेती गर्छु, त्यहीँ बच्चाहरूको लागि आधा घन्टा भए पनि बच्चाहरूको लागि त्यहाँ तरकारी खेतीमा लगाउँछु, ताजा खाना पाइन्छ।
हो। हजुर।
गर्दा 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 जब कोभिडदेखि मलाई आर्थिक मन्दी हुन थाल्यो होइन, जब कोभिडदेखि मलाई अहिलेसम्म गर्न सकेन। अब त म हात निकाल्छु जस्तो छ। अब मैले त यो कान्तिपुर टेलिभिजनमै सबैलाई तपाईँहरूलाई मैले त्यो जिम्मा दिएँ, के गर्नुहुन्छ, सरकारले लिन्छ कि ऊ गर्छ कि, म चाहिँ नसक्ने भएँ।
तपाईँलाई यो बिचमा नि यत्रो 17 वर्षको अवधिमा अहिले त 3 तहको सरकार छ नि, फेरि बिचमा चाहिँ सङ्घीयता आयो, स्थानीय सरकार तपाईँको गोकर्णमै गोकर्णेश्वर त्यहीँ सरकार छ, छिमेकी पालिकाहरू छन्, कागेश्वरी मनोहरा होइन, काठमाडौँ महानगरपालिकाबाट पनि नजिकै छ।
हजुर,
तपाईँले स्थानीय सरकारसँग भन्नु भएन यो आफ्नो बारेमा?
मैले यस्तो स्थानीय सरकारसँग भएन भने म धाएँ धेरै सरकारसँग मैले उ गरेँ। स्थानीय सरकारले के भन्छ, बजेट छैन भन्छन्, नगरपालिकामा बजेट छैन, वडामा बजेट छैन भन्छन्। अनि बजेट छैन भनेर भन्छन्, भित्री भित्री उनीहरूको आफन्त मान्छेहरू जो जो उसले उ गरेको छ त्यस्तोले पाइराखेको छ, जग्गा पनि पाएको छ, त्यस्तोले उ गरिरहेको छ। तर हामी चाहिँ कति धाउने त, कति उ गर्ने त?
अब किनभने हरेक ठाउँमा म निकायमा जान्छु, हरेक ठाउँमा उसमा जान्छु, तर किन हाम्रो बोली सुनिदिन्छन्, ल गर्छौँ गर्छौँ भन्छन्। कति पनि आएका छन् हाम्रोमा त धेरै नेताहरू आउनु, धेरै पार्टीको नेताहरू आउनुभएको छ संस्थामा होइन।
के भन्नुहुन्छ उहाँहरू आएर?
उहाँहरूले गर्छौँ हामी भन्नुहुन्छ, तर भोलिपल्टदेखि फलोअपहरू गऱ्यो भने अब उहाँहरूले चाहिँ गर्छु गर्छु मात्रै भन्नुहुन्छ। आज यत्रो वर्षसम्म बितिसक्यो।
अहिले यो 35 लाख ऋण पुग्यो भन्नुभयो नि, यो चाहिँ भन्नाले ऋण के के को?
हजुर
खाद्यान्न, पढाइ, सञ्चालनकै ऋणहरू हो।
हो, त्यही स्कुल खाद्यान्न पढाइ अब कोभिडको बेलामा खुवाउनु पऱ्यो होइन। अब त्यो यति ऋण छ, अब त्यो ऋणले मलाई पिरिराखेको छ।
तपाईँको मासिक खर्च कति जति आउँछ?
घर महिनाको 6 लाख रुपियाँ खर्च आउँछ।
महिनाको 6 लाख भनेको दिनको 20,000 रुपियाँ खर्च आउँछ।
हजुर, हजुर, महिनाको 6 लाख भनेको तपाईँको
अहिले कति चाहिँ धान्ने खर्च तपाईँसँग छ महिना?
छैन, अब त छैन, मेरो उपाय छैन।
हजुर।
अब म हिँड्दा हिँड्दा कतिखेर म त्यो जुन मान्छे अलिकति के तनाव हुँदै अलिकति मान्छे मन्त्रीले अलिकति टर्चर भयो, अलिकति केही भयो भने मान्छे छिटै मृत्युको बाटो लिन्छ नि, कोही हाम पालेर मर्छन्, कोही झन्डेर मर्छन्, कोही आत्महत्या गर्छन् होइन। मलाई पनि अब त्यस्तै भइसक्यो कि
होइन, जीवनको यत्रो लामो यात्रामा पक्कै पनि अघि नै हजुरले भने जस्तो नै
सुन्नै हुँदैन, कहीँ सुन्नै हुँदैन त के गर्नु त अब।
सरकारको एउटा पाटो छ भने समाजले पनि त के भूमिका खेल्न सक्छ होला? समाजले के कस्तो भूमिका खेलेको छ अहिलेसम्मको हजुरको 18 यत्रो लामो यात्रामा सहयोग गर्नको लागि, त्यहाँ पनि कस्तो चुनौतीहरू रहेका छन्?
समाजबाट त अब घर छरछिमेकीबाट त उनीहरूले अब त्यो सधैँ दिएर त हुँदैन। अब उहाँहरूको बाबुआमाको स्वर्गको बेलामा एक छाक नानी बाबालाई खुवाउँछन्, अब पुण्यतिथिको दिन खुवाउलान्, अब आमाको मुख हेर्ने दिन खुवाउँछन्, बाउको औँसीको दिन खुवाउँछन् होइन।
हो।
समाजबाट सबै देशबाट त्यस्तै हो, कसैले बर्थडे मनाउनुहुन्छ यसरी गरेर, तर कसरी धान्ने त? किनभने उहाँहरूले सामान ल्याइदिनुहुन्छ, उहाँहरूले उयो गर्नुहुन्छ, तर यहाँ त चाहियो आर्थिक के, भाडा तिर्नु पऱ्यो आर्थिक हो कि भनौँ न एकैछिन है, भाडा तिर्नु पऱ्यो आर्थिक होइन, स्कुल फी तिर्नु आर्थिक, त्यसपछि गएर ग्यास ल्याउनु पऱ्यो आर्थिक, अब बत्ती पानी गर्नु पऱ्यो आर्थिक, स्टाफलाई तलब पनि दिनै पऱ्यो नि त होइन।
कसैले सरकारले या कुनै निकायले चाहिँ
हजुर हजुर
कतिजना राख्नु भएको छ स्टाफहरू?
स्टाफ 5-6 जना छन्,
हजुर।
ए
6 जना छन् भनेपछि यति चुनौती। अब म त हरेस छैन, किन म एक त मैले पोहोरको सालै मलाई त किनभने देश विदेशबाट उठाएर 7 लाख रुपियाँ पैसा उठाएर मेरो अपरेसन गरेको आन्द्रामा, मेरो अल्सर भएको थियो, आन्द्रा काटेर छु, मेरो त्यो दुईवटा आन्द्रा काटेको छ र पाइप लगाएको छु, र यतातिर सुगर बढिरहेको छ मलाई, एग्रिगेसन बाथको रोग छ। अब यो चारैतिर दबाई मैले हजार हजार एमबीको दबाईहरू खान्छु, तर कतिखेर ढलिन्छ त्यो थाहा छैन क्या।
तपाईँले अहिले यसो भनिराख्दाखेरि चाहिँ किनकि तपाईँको जीवन तपाईँको मात्रै जीवन छैन अहिले होइन,
हो।
हजुर
58जना बालबालिका अहिले तपाईँको संरक्षकत्वमा छन् होइन।
हजुर,
यदि सरकारले या कुनै निकायले ती बालबालिकाको जिम्मा हामी लिन्छौँ भनेर भनौँ न, बालबालिकाको पढाइ लालन पालनमा चाहिँ कसैले जिम्मा लियो भनेदेखि तपाईँ खुसी खुसी त्यो जिम्मेवारी सुम्पिन तयार हुनुहुन्छ?
एकदम एकदम म नयाँ जीवन पाउँछु। कसैले देश विदेशबाट कसैले सहयोग गरे, कसैले सरकारले यो बच्चाको फी तिरिरहेको छ, वर्षको 3 लाख के अरे 1.5 लाख आउँछ फी, होइन होइन त्यत्रो बच्चाको अर्ध सरकारीमा गरेको छु, किनभने फी तिर्नु अझै पनि मैले 3टा बच्चाको गोकर्णेश्वर महावीमा तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ, 3टा बच्चा एसएलसी पास गरे 11 पढ्ने बच्चाहरूको अझै पनि मैले के अरे 1.5 लाख रुपियाँ पैसा तिर्न नसकेर 1.5 लाख रुपियाँ पैसा तिर्न नसकेर सर्टिफिकेट दिएको छैन।
एकजना बच्चाको फी? ए ए ए अँ
त्यो सरकारले गर्ने कामहरू यहाँ बालनले के भन्छ, यतातिर यस्तो असहाय अनाथ बालबालिकाहरूको लागि निःशुल्क फ्री भनेको हुन्छ बालनले। सरकारले यता फेरि के भन्छ, सरकारले पनि फ्री भनेको हुन्छ, बेटी पढाउ के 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 भनेर भन्छ, तर खोइ त हाम्रो सुन्नै हुँदैन।
बालेन पनि सरकार प्रमुख नै हुनुहुन्छ। तपाईँले काठमाडौँका मेयरलाई भेट्नु भएको छ यो बिचमा?
होइन, मैले भेट्न गएको हो, तर भेट्न सकिएन। तर उहाँले चाहिँ अब कुनै न्युजहरू त आउँछ नि त, न्युजहरू हेरेको हुन्छु नि। अब भनेपछि अहिले पनि त्यो 3टा नानीहरूको लागि त्यो मैले त्यहाँ पैसा तिर्न सकेको छैन, किनभने स्कुलले अब हाम्रो त तपाईँहरूले त्यो तिर्नुहोस् अनि मात्रै हामी सर्टिफिकेट दिन्छौँ। मार्कसिट सर्टिफिकेट भनेको त तपाईँको बच्चाको खेलवाड भयो नि त स्कुलले त्यो गरेर। मैले नगरपालिकाको मेयरलाई भने वडालाई भने यो बच्चाहरूको लागि भविष्य बनाउने भोलि यिनीहरूले एउटा केही जब गर्छन्, जब खान्छन्, जागिर खान्छन्, त्यो गर्दिनँ होला भनेको म बिस्तारै किस्ता हिसाबले दिन्छु भनेर कसैले दिएको 20,000 10,000 जम्मा गरेर 50,000 लगेर दिएँ। म सर्टिफिकेट दिनुहोस् न मासिक दिनु होला भन्दाखेरि त्यो 50,000 घुराइदिएँ, किनभने पुरै दिनुहोस् अनि लानुहोस्। यहाँ यस्तो छ क्या।
हजुर, हजुरले यो क्रम सबै चुनौतीहरूको कुरा गरिराख्दाखेरि यी बालबालिकाको अहिले आर्थिक अवस्था निकै गाह्रो भइराख्दा यसमा तपाईँ लडिराख्दाखेरि बिस्तारै बिस्तारै हामी आशा गर्न चाहन्छौँ यो प्लेटफर्मबाट धेरैजनाले सुनेर हजुरलाई समर्थन गरिराख्दाखेरि चाहिँ यी बालबालिकाको चाहिँ आज भोलि चाहिँ कस्तो हुन्छ, यो अहिले एकदमै एकदमै यो चुनौतीपूर्ण समयमा चाहिँ यी बालबालिकाको चाहिँ समय अहिले कसरी बितिरहेको छ त?
बालबालिकाको अब समय अहिले स्कुल पठाएको छु न, त्यही हो, घरै बसेका छन्, त्यही त हो, भर्ना गर्न सकेका छैन, त्यही हो,
हजुर।
तपाईँको संरक्षकत्वमा आएका बालबालिकाहरू चाहिँ परिवारसँग सम्पर्क भएर फेरि परिवारले लाने गरेको पनि छ?
घरमै खेल्छन्। छैन। यी भनेको कुनै पनि छैन, यिनीहरू भनेको कोही पनि छैन, यिनीहरूको आफन्त मान्छे परिवार कोही पनि छैन, बक्कै मृत्यु दत्त सहित बाउ के भएको, आमा के भएको, कस्तो।
कोही बाबुआमा पहिचान नभएको?
अब जन्मपिँढी बच्चाहरू पनि कति छन् जुन अब 60-62 सालमा माओवादीमा लागेर मृत्यु भएका, उता राज्यपट्टिबाट पनि त्यस्ता खालका पनि छन् बगैँचा त्यो। अब यिनीहरूको दसैँ तिहार चाडबाड सबै यिनीहरूको यहीँ।
सबै यहीँ।
हजुर हजुर।
17 वर्ष भइसकेछ होइन, यो बिचमा त केही बालबालिका हुर्केर काममा पनि लाग्यो होलान् होइन, 10 जना।
दसजना चाहिँ हुर्केर 10जना उनीहरू चाहिँ काममा लाग्यो।
उनीहरूको भूमिका के छ अहिले?
कोही होटलका म्यानेजर छन्, कोही कुक छन्, कोही चाहिँ अब दक्षिण कोरियातिर भर्खर गएका छन् होइन, कोही इन्डियन आर्मी भएका छन् होइन।
के भन्छन् ती युवाहरू अहिले तपाईँले नै हुर्काएका?
अलि वर्ष तपाईँले धैर्य गर्नुहोस् बाबा, अलि वर्ष त्यसपछि हामी पनि कमाउन थालिसकेपछि पहिले ऋण तिरौँ, हामी उ गरौँ। बाहिर जाने मान्छेहरूले ऋण काटेर पठाएको हुन्छु, ऋण तिरिसकेपछि पछि भनेको हामी नै हेर्छौँ नि, दिन्छन् नि आरक्षण।
त्यो ढाडस त दिन्छन् नि होइन तपाईँले हुर्काएका बालबालिकाले?
तर उनीहरूले आरक्षण दिए अलि वर्ष भनेपछि 3-4 वर्ष लाग्ला, 3-4 वर्षसम्म त के हुन्छ होइन, सडकमा जाने हो। अनि मेरो सोचाइ के हो भने मैले त सरकारलाई पनि यही भनेको छु, जब मान्छे जिउँदो हुँदाखेरि वाह कसैले भन्दो रहेछ कि, मलाई यही दुःख लागेको छ कि आज 975 अवार्ड पाउँदाखेरि आज सरकारले वाह भन्दैन भने सरकारले नेपाल सरकारको के अरे नेपाल सरकारको एउटा छाप अथवा भन्नु एउटा लोगो राखेर एउटा सरकारले राम्रो व्यक्तिलाई, काम गर्ने व्यक्तिलाई चाहिँ हौसला सरकारले दिएन, प्रोत्साहन गर्नु पनि दिएन क्या।
प्रोत्साहन गर्नु पर्यो। अन्तिममा छौँ तिलबहादुर सर, अन्तिममा अब किनकि नेपालीहरू मनकारी पनि छन् भन्ने त्यो पहिचान छ नि हाम्रो होइन, विश्वभर विभिन्न ठाउँमा विभिन्न खालका चाहिँ काम गरेर बसिरहेका छन् नेपालीहरूले, ठुल्ठुला सहयोगहरू गर्न सक्ने ठुलो हृदय पनि छ नेपालीको, सायद थाहा नभएर पनि हुनसक्छ। के भन्न चाहनुहुन्छ अन्तिममा सहयोगी मनहरूलाई?
सहयोगी मनहरूलाई अहिलेसम्म त तपाईँहरूले सानोतिनो बर्थडे सर्डे यसो गरेर परान बचाइदिइराख्नु भएको छ। अब म कान्तिपुरमै भन्छु, कान्तिपुर टेलिभिजन तपाईँहरू कसरी हुन्छ, तपाईँहरूले जिम्मा लिनु म त सक्दिनँ, म अब कुन दिन हट्याक हुन्छु मलाई थाहा छैन, कहाँ मर्छु थाहा छैन। किनभने मेरो त एउटै अब दिमाग मलाई के भयो भने जब म मरेँ भने मात्रै सरकार त्यतिखेर आउने रहेछ, अनि सहयोगीदाता पनि आउलान्, ती नानी बाबुहरू सडकमा त जान नदेला नि त। मेरो अवस्था त्यो यस्तो भएर चाहिँ
विश्वभर छरिएर रहेका नेपाली दाताहरू भनौँ न, सहयोगी मन भएकाहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई पनि अब आइदिनु होला। अब यो नानी बाबु तपाईँहरूको होइन, कान्तिपुर टेलिभिजन हेरेर तपाईँहरूले लाइक कमेन्ट सेयर पनि गरिदिनु होला, राम्रो काम गर्ने मान्छेलाई हौसला दिनु होला। तपाईँहरूले गरेको सहयोग कहीँ जाँदैन के। बुद्ध भगवान्ले भन्छ नि, हामीले गर्दै जाउँ, काम गर्दै जाउँ, एक दिन एक हामीलाई पनि आशीर्वाद लाग्छ होइन।
पक्कै नै,
त्यो भनेपछि सबैलाई यही आग्रह गर्न चाहन्छु। र मैले विशेष कान्तिपुर परिवारलाई धन्यवाद, हाम्रो विकास भाइ लगायत सबै तपाईँहरूको परिवारलाई सबैलाई धन्यवाद दिन चाहन्छु। यो कसरी हुन्छ सरकारले पनि सुनियोस्, सरकारको कानमा पनि पुगोस् होइन। किनभने आज म यसरी रोगी हुँदैन थियो होला, आज म रोएर बाटामा सडकमा यसरी हिँड्दैन थियो होला। अब किनभने धेरै गाह्रो भएर पनि आज नानी बाबाहरू स्कुल जान सकेका छैनन्, आज पढ्ने बेला अवस्थामा होइन, भर्ना गर्न सकेका छैन, घरमा यति अब बच्चाहरू आश्रममा यति गाह्रो छ। अब त्यस कारणले गर्दाखेरि म यही भन्न चाहन्छु।
पक्कै पनि हजुर। सरकार भएको बोध हरेक नागरिकले महसुस गर्नुपर्ने हुन्छ। नागरिक हरेक दिन केही न केही चुनौतीमा लडिरहेको हुन्छ, त्यो चुनौतीसँग माथि ल्याउनको लागि, जीवनलाई सहज बनाउन लागि आखिर सरकार कहाँ छ भन्ने प्रश्न बारम्बार आइरहेको छ। त्यही बारम्बार आइराख्ने प्रश्नको उत्तरको दायित्व पनि सरकारले नै दिनुपर्ने हुन्छ। यी बालबालिकाको भविष्य, यी व्यक्तिको भविष्य सरकारको हातमा छ। त्यही भएर सरकारलाई हाम्रो पनि अनुरोध हुन्छ कि जसले एक्चुअली समाजमा एकदमै नै गहिरो छाप पुऱ्याएर यति मेहनतसँग, यति चुनौतीसँग लडिरहेको छ, ती चुनौतीलाई अलिकति पनि साथ र समर्थन नेपाल सरकारले दिन सक्यो भने त्यहाँ कैयौँको जीवन बन्न सक्छ, कैयौँको भविष्य उज्जवल हुन सक्छ। र पक्कै पनि गुड मर्निङ नेपालको यो एपिसोडबाट हजुरहरूले पनि त्यही कुरा अनुबोध गर्दै हजुरहरूले पनि गर्न सक्ने सहयोग गर्नुहोला। र सहयोग गर्नको लागि हजुरले चाहिँ जोइन्ट डिसेबल युनिटी बाबा सेन्टर जुन गोकर्णमा रहेको छ त्यहाँ तपाईँले कन्ट्याक्ट गरेर पनि उहाँहरूलाई चाहिँ सहयोगको लागि चाहिँ हजुरहरू पनि आफै अगाडि आउनुपर्छ। सहयोग गर्नको लागि कसैलाई पनि हामीले पर्खिनु पर्दैन, यो सुरुवात हामी आफैबाट गर्न सक्छौँ।
एकदमै यो भनौँ न समाजसेवा एउटा भनौँ न सङ्घर्ष गरिरहेको एउटा व्यक्तिलाई गरिने सहयोग भनेको चाहिँ त्यो कतै न कतै आफ्नो सफलताको बाटो, आफ्नो खुसीको, आफ्नो शान्तिको, आफ्नो उज्यालोको बाटो त्यसले तय पनि गराउँछ। हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद, बिहानै आइदिनु भयो, आफ्नो कुराहरू राखिदिनु भयो, धेरै धेरै शुभकामना।
Thank you sir,
तपाईँको यो सङ्घर्ष छिटै हटेर जाओस्, हामी त्यो कामना गर्छौँ।
thank you, धन्यवाद।
र आजको एपिसोडमा यो बुद्ध जयन्तीको दिनमा हामी सबैलाई सत्कर्म गर्ने प्रेरणा पनि मिलोस्, हामीले हाम्रा वरिपरि रहेका सबैलाई खुसी देख्न सकौँ, आफू खुसी बन्दै गर्दा अरूको खुसी नखुसियोस्, सबै खुसी हुन सक्यो, सबै शान्त हुन सक्यो, सबै सफल हुन सक्यो भनेदेखि पक्कै विश्व एकदमै शान्त र खुसीपूर्ण बन्नेछ। यो अभिलाषा राख्दै, यो कामना पनि गर्दै गुड मर्निङ नेपालबाट हामी बिदा लिने अवस्थामा छौँ। भोलि फेरि देश विदेशका यस्तै जानकारीमूलक, रोचक र महत्त्वपूर्ण प्रसङ्गहरूको साथमा हामी गुड मर्निङ नेपाल भन्दै पक्कै आउँछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। तपाईँको आजको दिन असाध्यै सहज, सुरक्षित र खुसीपूर्ण बितोस्। नमस्ते।